हेलो, जय गोरख, जय हरि सबैजनालाई। आज तपाईँले जो डिफेन्स विङ इन्डियन एम्बेसी काठमाडौँले एउटा नोटिस निकालेको सबैले देख्नुभयो होला सायद। जसले पनि जो भूपू परिवारलाई सब्सक्राइब गर्नुभएको छ या भूपू परिवारको पेजलाई चाहिँ फलो गर्नुभएको छ, उहाँहरूले यो सबै खबर पाइसक्नुभयो होला। र एउटा के छ भन्दाखेरि पहिला पहिला हामी यो भन्ने गर्थ्यौँ कि भारत सरकारले हामीलाई भाइबन्दी गरेको छैन। बिल्कुल जो भारत सरकारले जति पनि इन्डियन डोमिसाइललाई जो सुविधा दिन्छ त्यो सबै हामीले चाहिँ हामीलाई नेपाललाई पनि दिन्छ भनेर हामीले चाहिँ एकदमै प्राउडको साथ भन्ने गर्थ्यौँ। जसरी डिफ्रेन्स थियो एकदम ब्रिटिस आर्मीमा, जति पनि ब्रिटिस आर्मीको उहाँका जो ब्रिटिसका सिटिजन जो पनि छ, उहाँ जो आर्मी ब्रिटिस आर्मीको उहाँको सिटिजन होला, जो ब्रिटिस सिटिजन र ब्रिटिस आर्मीका नेपालका जो सिटिजन थियो उहाँहरूको बिचमा धेरै भिन्नता थियो। एकदम धरती आसमानको बिचमा उहाँहरूको बिचमा त्यति फरक थियो, चाहे त्यो स्यालेरीमा होस् चाहे त्यो पेन्सनमा होस्। तर जो ब्रिटिस गोर्खाले एकदमै आवाज उठाएर जति पनि पेन्सनरहरू छ, जो ब्रिटिस गोर्खाका पेन्सनरहरूले एकदमै आवाज उठाएर उहाँहरू केस लडेर उहाँहरूले कोर्ट धाएर कचहरी धाएर उहाँहरूले आफ्नो एउटा अहिले समान खालको पेन्सन र समान खालको पे स्केल उहाँले सायद पाउनुभएको छ। तर यही गर्दै गर्दा हामी इन्डियन आर्मीमा सर्भिस गरियो, हामीले भन्ने गर्थ्यौँ हाम्रो बिचमा केही पनि एक पैसाको तलमाथि छैन। जति पनि हामी नेपाल डोमिसाइल भए पनि, हामी इन्डियामा सर्भिस गरे पनि, तर हामी नेपाल डोमिसाइल र इन्डियन डोमिसाइलको बिचमा केही एक पैसा फुट्टी कौडीको फरक छैन भनेर मैले पनि भन्ने गर्थेँ। तर त्यो आज अलिकति भिन्न भएको छ। आज तपाईँलाई थाहै छ OROP 3 इन्डियाको जति पनि डोमिसाइल इन्डियन पेन्सनर, जो इन्डियन पेन्सनर जो इन्डियन डोमिसाइल हुनुहुन्छ उहाँहरूलाई जो लागू भएको OROP 3 लागू भएको 8 महिना 9 महिना भइसक्दाखेरि पनि कुछ मुठीभरको जो नेपालका जति पनि सिटिजनहरू छन्, नेपाल सिटिजन नेपाल डोमिसाइलहरू पेन्सनहरूलाई अझैसम्म पनि दिन नसकेको न्युज तपाईँको प्रेषित गरिरहेको छ इन्डियन एम्बेसी डिफेन्स विङले। यति धेरै इन्डियामा यति धेरै पेन्सनरहरू, यति ठुलो इन्डियाको आफ्नै देशमा यति धेरै पेन्सनरहरूलाई उसले चाहिँ अगस्तको पेन्सनमै भारत सरकारले पेन्सन दिइसकेको, OROP 3 दिइसकेको र नेपाललाई अहिलेसम्म पनि अझै पनि यो अप्रिलमा दिने, यो जो अप्रिलको पेमेन्टमा दिनुपर्ने दिने चान्सेस हुँदाहुँदै पनि फेरि पनि हामीले चाहिँ दिन सकेन र अहिले हुन सकेन भनेर फेरि नोटिस निकालेको खबर छ। तपाईँले नोटिस सायद देख्नुभयो होला होइन? मैले पनि भर्खर त्यो नोटिस तपाईँलाई पढेर सुनाएको छु। कुछ नोटिस छ त्यो बहुत तपाईँलाई थाहै छ। सबभन्दा पहिला त मैले पहिला पनि भनिसकेको थिएँ, 2014 भन्दा पहिलाका जति पनि पेन्सनर हुनुहुन्थ्यो उहाँहरूले OROP 3 पाइसक्नु भएको छ। चाहे त्यो पेन्सनरमा चाहे तपाईँ आफ्नो मर्जीले पेन्सन आएको होस्, लेखेर पेन्सन आएको होस् या जस्तो खालको पनि पेन्सन आएको होस्, त्यो OROP 3 2014 भन्दा पहिला सबैले पाइसक्नु भएको छ। त्यसमा कोही दुई मत छैन। जो पनि हुनुहुन्छ, चाहे त्यो डिस्चार्ज आएको होस् लेखेर या जो पुरा आफ्नो कलर सर्भिस पुरा भइरहेको होस्, आफ्नो जति पनि सर्भिस गरेको छ त्यो बराबरको 2014 भन्दा पहिलाको पेन्सन तपाईँको OROP 3 दिइसकेको छ। तर OROP अब छैन र को कोलाई लागू भएन जति पनि भनेछ OROP 3 2014 भन्दा पछि, 2014 भन्दा पछिको जो आफ्नो मर्जीले मतलब पेन्सन आउनुभएको छ, लेखेर पेन्सन आउनुभएको छ, उहाँहरूको लागि OROP 3 नदिने भनेर नोटिस निकालेको छ है। तपाईँले हेर्नुभयो होला, जति पनि 2014देखि 1 जुलाई 2014देखि यता जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले त्यो जो पनि पेन्सन आउनुभएको छ उहाँहरूको लागि चाहिँ यो नपाउने भनेको छ है। भनेपछि यहाँ लेखेछ सबै तपाईँलाई म सुनाइदिन्छु। Defence wing military pension branch हैन, भारतीय राजदूतावास ले राजदूतावासको निरन्तर प्रयास स्वरूप सम्पूर्ण भारतीय सेनाका भूपुहरूलाई one rank one pension OROP 3 implementation लागू हुने सम्बन्धमा निम्न महत्त्वपूर्ण सूचना अवगत गराइन्छ। अब भनेछ OROP 3 arrear भुक्तानी एवं पेन्सन रिभाइज भइसकेको को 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 भइसकेको बारे 30 जुन 2014 भन्दा सम्म 30 जुन 2014 सम्म जो पनि सेवानिवृत्त भूपहरूको OROP को एरियर सहितको रिभाइज पेन्सन भुक्तानी अक्टोबर या नोभेम्बरको दुईटाको अक्टोबर र नोभेम्बरको यो 2024मा भइसकेको र उहाँहरूले पाइसक्नु भएको छ है। तपाईँलाई मैले पहिले पनि बताएको थिएँ, यो पाइसक्नु भएको छ। अच्छा, OROP 3 arrear भुक्तानी हुने बारे अब कसलाई हुने बारे 1 जुलाई 2014 देखि 30 जुन 2019 सम्म सेवानिवृत्त भूपुहरू जसले आफ्नो OROP को करस्पोन्डिङ PPO को अनुसार एरियर भुक्तानी पाइसक्नु भएको छ उहाँहरूको OROP 3 अनुसारको एरियर भुक्तानी नयाँ रिभाइज पेन्सन 1 जुलाई 2024 देखि लागू हुने गरी अर्को महिना मे को पेन्सनसँगै पाउनुहुनेछ। जो OROP 2 पाइसक्नु भएको थियो तर 1 जुलाई 2014 देखि 30 जुन 2019 सम्मको भित्रको मान्छेको जति पनि हुनुहुन्छ त्योभन्दा पहिलाको पाइसक्नु भएको छ, 2014 सम्मकोले पाइसक्नुभयो, त्यो 14 देखि 19 सम्मकोले पनि फेरि अर्को यो मेको पेन्सनमा तपाईँहरूले पाउनुहुनेछ है, यो भनेको छ। त्यसपछि अब OROP 2 र OROP 3 यो दुइटै होइन, यो दुइटै दुवैको एरियर भुक्तानी एवं पेन्सन रिभाइज बारे अब यो यसको बारेमा के छ भन्दाखेरि 1 जुलाई 2014 देखि 30 जुन 2019 सम्म सेवानिवृत्त बेनिफिसरी लाभान्वित भूपहरूको जसले आफ्नो OROP 2 जसले लागू छ करस्पोन्डिङ PPO नपाएको कारणले OROP 3 को भुक्तानी पाउनु भएको छैन हैन, जो भुक्तानी पाउनु भएको छैन उहाँहरूको PCDA प्रयागराजबाट OROP 2 को करस्पोन्डिङ PPO आए पछाडि OROP 2 र OROP 3 को भुक्तानी सँगै पाउनुहुनेछ हैन भनेर भनिरहेको छ है। त्यसको लागि पत्राचार गरिरहेछ तपाईँको यो डिफेन्स विङ काठमाडौँले भन्दैछ। अब नेक्स्टमा के भन्छ, OROP 1 जुलाई 2019 देखि सेवा निर्मित हुनेहरूको OROP 3 को एरियर भुक्तानी एवं पेन्सन रिभाइज हुने बारे यो फेरि 1 जुलाई 2019 देखि 30 जुन 2024 सम्म सेवानिवृत्त बेनिफिसरी लाभान्वित भूपीहरूले OROP 3 जो जसलाई लागू छ को रिभाइज उहाँहरूको करस्पोन्डिङ PPO आएपछि मात्र पाउनुहुनेछ। सोको लागि हामी पत्रचार गरिरहेछौँ। त्यस मतलब अब कहिले पाउने हो यो थाहा भएको छैन है। जो 30 जुन 1 जुलाई 2019 देखि लिएर 30 जुन 2024 सम्मका जति पनि भूपहरूले यो पनि पत्रचार भइरहेको र अहिले नपाउने अझै पनि यो कन्फर्म नभएको कुरा गरिरहेछ। अच्छा, विशेष फेरि OROP 3 को रिभाइजमा नपर्नेहरू को को छ? OROP 3 को रिभाइजमा नपर्नेहरू 1 जुलाई 2014, मैले पहिला पनि भने 1 जुलाई 2014 देखि प्रिमेच्योर रिटायरमेन्ट ओन रिक्वेस्टमा जो आउनुभएको छ सेवानिवृत्त लिनुहुने भूपहरू ओन ऱ्याङ्क ओन पेन्सनको रिभाइज अन्तर्गत नपर्ने जानकारी गराइन्छ। हेर्नुहोस् है, 2014 देखि यता हैन, 1 जुलाई 2014 देखि यता जति पनि आउनुभएको छ आफ्नो ओन रिक्वेस्टमा प्रिमेच्योर रिटायरमेन्ट आउनुभएको छ उहाँहरूले यो OROP को लाभ नपाउने भएछ। त्योभन्दा पहिलाकाले जति पनि लेखेर आएकाले पनि OROP का लाभ पाइसकेका छन् है। यो सम्पूर्ण बताएको छ। त्यही भएर मैले हजुरलाई त्यही बताएँ कि अब हाम्रो नेपालको गभर्मेन्टले इन्डियाको लागि जो अग्निवीर योजना पनि बन्द गरिदिएको छ, त्यसैको सायद हुनसक्छ। तपाईँ हामीहरूले यो जति पनि अब अहिले यो सुरुवात हो, अहिले त यो गेम सुरु भइरहेछ। अब पछि पछि जो कुछ पनि हुनसक्छ हैन। तपाईहरुको रिजल्ट तपाईको अगाडि छ हैन। सायद यो हामीले भुगत्नु पर्छ, किनकि अब हाम्रो स्टेबल गभर्नमेन्ट नभएको कारणले हाम्रो नेपाल गभर्नमेन्टले अग्निवीर योजनालाई चाहिँ लात मारिरहेको कारणले गर्दाखेरि पनि सायद हुनसक्छ हैन, यो डिले भएको होला। र खास गरी इन्डियन डोमिसाइलले आज ओआरओपी सबै जो थ्री छ त्यो आज पाएको 8-9 महिना भइसक्दाखेरि पनि नेपाल डोमिसाइलहरूले अझैसम्म ओआरओपीको लाभ लिने त कुरै छैन, अझैसम्म दूर दूर तक यो नजर नआउने भएको छ। ओके, सबैलाई यो थाहा लाग्यो होला, सबैले आफ्नो आफ्नो सबैलाई यो बताइदिनु होला है। अहिले पनि अझै पनि जो 1 जुलाई 2019 देखि लिएर 30 जुन 2024 सम्मका जति पनि भूपहरूले अझै पनि यो ओआरओपी नपाउने भएको छ। ओके, जय हरि, जय गोरख, जय नेपाल।